अर्जेन्टिना भर्सेस केप भर्डे आज राति 3:45 बजे चाहिँ यो गेम हुँदैछ। मियामी स्टेडियममा यो गेम हुँदैछ। र अर्जेन्टिना 22मा अर्जेन्टिनाले वर्ल्ड कप जितेर चाहिँ अहिले 2026मा चाहिँ वर्ल्ड कप च्याम्पियन हो अर्जेन्टिना है। अब केप भर्डे अहिले यस्तो टिम हो जसले चाहिँ अहिले सबै टिमलाई क्या अब उसले उसको ग्रुपमा चाहिँ स्पेनदेखिबाट, साउदी अरेबियादेखिबाट, उरुग्वेदेखिबाट सबै टिमलाई क्या यस्तो सरप्राइज पारेको छ नि केप भर्डेले होइन। उसको 5 लाख सङ्ख्या मात्रै छ क्या त्यो केप भर्डे, र पहिलोचोटि चाहिँ विश्वकपमा आएको टिम हो। अब आज बेलुका हुँदैछ अर्जेन्टिना भर्सेस केप भर्डेको 3:45 बजे। अब सबैजनाले भनिरहेको छ चाहिँ केप भर्डेले चाहिँ 1-0 जित्छ, 1-0 जित्छ भनिरहेको छ। घानाको त अब एउटा के बाबाले पनि भनिरहेको छ क्या, अब अर्जेन्टिना चाहिँ 1-0ले हार्छ भनिरहेको छ। तर त्यस्तो होइन, अर्जेन्टिना भनेको अर्जेन्टिना हो। अर्जेन्टिनामा स्टार स्टार प्लेयरहरू छन् र मलाई मेरो चाहिँ के छ भने अर्जेन्टिना चाहिँ 3 गोल, 3देखि अब 2 अथवा 3 गोल चाहिँ हान्छ अर्जेन्टिनाले है। अब अर्जेन्टिना राम्रो राम्रो प्लेयरहरू छ। अब सबैजनाले भनेको छ अर्जेन्टिनाले ग्रुप स्टेजमा नि धेरै राम्रो खेल्दै आएको हो। अब अर्जेन्टिनाले सुरुमा अल्जेरिया, त्यसपछि अस्ट्रिया र त्यो सेकेन्डमा जोर्डानलाई हराएको हो। र अर्जेन्टिना कमजोर टिम भने होइन। अब अर्जेन्टिनाले यो राउन्ड अफ 32मा खेल्दैछ। अब राउन्ड अफ 32मा जितेपछि चाहिँ अब राउन्ड अफ 16मा चाहिँ अब इजिप्ट र अस्ट्रियामा जसले जित्छ उनीहरूसँग खेल्नेछ। मेसीको यो वर्ल्ड कपमा 6 गोल भइसकेको छन् र मेसीले अहिले वर्ल्ड कपमा 19 गोल हानिसकेको छन्। अहिले हाइएस्टमा मेसी छ भने सेकेन्डमा किलियन एम्बाप्पे छ। तपाईँहरू सबैजनाले भन्नुहुन्छ अब अर्जेन्टिना फ्यानले, मैले भिडियोहरू कति भिडियोहरू बनाएर हुन्छु होइन। भिडियोहरू बनाउँदाखेरि मैले हरेक यो विश्वकपमा चाहिँ मैले अब यो अर्जेन्टिना फ्यान भएर चाहिँ मैले अब एउटा अर्जेन्टिना फ्यान हो नि त म होइन। म अर्जेन्टिना फ्यान भए पनि मैले हरेक देशको भिडियोहरू बनाइदिएर हुन्छु, तर कमेन्टमा यति धेरै गाली गर्छ तपाईँहरूले होइन। त सो त्यो गाली चाहिँ नगरिदिनु क्या है। म अब यो वर्ल्ड कपमा चाहिँ म एउटा अर्जेन्टिना फ्यान भएर चाहिँ मैले सबै टिमको मैले बनाइदिएको हो। मैले पहिला चाहिँ के भनेको थिएँ भने युट्युब र टिकटकमा हाल्दाखेरि चाहिँ मैले आफ्नो अर्जेन्टिना र बार्सिलोना बाहेक अरू कुनै पनि हाल्दिनँ भनेको थिएँ। र साथीहरूले भन्नुभयो अरू टिमको पनि भिडियो बनाइदिनु नि त यो वर्ल्ड कपभरिमा भन्नुभयो। त्यसपछि मैले सोचेँ होइन, बनाउँदाखेरि अब मैले जे जाने मैले जे हेरेको छु जे गरेको छु मैले त्यही बोल्ने दिनु होइन। म चाहिँ एउटा अर्जेन्टिना फ्यान हो, मेसीको फ्यान हो। अब मलाई चाहिँ के लाग्छ भने अब आजको गेम, आज रातिको गेम चाहिँ अर्जेन्टिनालाई चाहिँ अब अर्जेन्टिनाभन्दा केप भर्डे त धेरै कमजोर टिम हो। अहिले अर्जेन्टिना वर्ल्ड ऱ्याङ्किङमा 1 नम्बरमा छ भने के चाहिँ 67 स्थानमा छ। तपाईँले यसरी आफैले बुझ्नु न अर्जेन्टिना कति राम्रो टिम हो र अर्जेन्टिना 2022को वर्ल्ड कप च्याम्पियन टिम हो है। र अब अहिले अर्जेन्टिना नयाँ नयाँ प्लेयरहरू थपेको छ र पुरानो पुरानो 2022मा च्याम्पियन लिग जितेको प्लेयरहरू चाहिँ छैन अहिले होइन। जुन 5-6 जना चाहिँ भएको छ चेन्ज गरेको छ। अब अर्जेन्टिनामा अब हाम्रो एउटा राम्रो डिफेन्डर चाहिँ क्रिस्टियन रोमेरो चाहिँ घाइते भएको छ र ऊ अब यो गेम जितेपछि क्वार्टर फाइनल अथवा राउन्ड अफ 16मा चाहिँ आउँछ। सबैजनाले अब अर्जेन्टिना फ्यानहरू चाहिँ सपोर्ट गर्नु होला है हामीलाई चाहिँ, किनकि हामीलाई चाहिँ उता फ्रान्सको ग्रुप पऱ्यो भन्दा हामीलाई त अर्जेन्टिना ग्रुपमा चाहिँ धेरै सजिलो परेको छ कि। यदि हामीले केप भर्डेलाई जितेर अनि क्वार्टर राउन्ड अफ 16मा अब इजिप्ट र अस्ट्रेलिया जो आउँछ त्यसलाई जितेपछि हामीलाई क्वार्टर फाइनल भनेको क्वार्टर फाइनल एउटा के कोलम्बिया के स्विजरल्यान्ड पर्नेछ है। सेमी फाइनल भनेको के सेमी फाइनलमा के इङ्ल्यान्ड के ब्राजिल पर्छ, त्यो दुइटामा परेर हामीलाई के गाह्रो पर्दैन है। यो पालि पनि अर्जेन्टिनाले वर्ल्ड कप जित्ने धेरै चान्स छ। सबैजनालाई अब त्यही हो, वर्ल्ड कप राम्रोसँग हेर्नु होला। मेरो अब एउटा अर्जेन्टिना फ्यान भएर चाहिँ मैले अर्जेन्टिना सपोर्ट गरेको हो है। भिडियोहरू आउँछ, सबैजना भिडियो हेरिदिनु होला, माया गरिदिनु होला, माया गरेर देखाइदिनु होला। प्रिडिक्सन के छ भन्नु होला है, प्रिडिक्सन अब मलाई सुनाइदिनु होला। म चाहिँ मेरो प्रिडिक्सन चाहिँ के भन्दाखेरि अर्जेन्टिना चाहिँ यो आज बेलुका चाहिँ अर्जेन्टिनाले 3देखि 4 गोल चाहिँ हान्छ है। अर्जेन्टिना धेरै राम्रो खेल्छ अब, किनकि अब स्पेन केप भर्डेले अब स्पेनले केप भर्डेसँग खेल्दाखेरि चाहिँ उसले अब स्पेनले नराम्रोसँग खेलेको हो क्या, नराम्रो पाराले, किनकि स्पेनले अब केप भर्डे त हामीभन्दा कमजोर टिम हो, अब यो टिमले चाहिँ हामी हराउन सक्छौँ सजिलो भनेर स्पेनले त्यसरी राम्रो खेल्यो। जुन उसले मेन मेन प्लेयर चाहिँ सेकेन्ड हाफमा चेन्ज गरायो र फर्स्ट हाफमा खेलाएन क्या, त्यही भएर केप भर्डेले चाहिँ फाइदा लियो। अब केप भर्डेमा एउटा राम्रो भनेको एउटा उसको किपर छ होइन, भोनिजिया भनेको उसको भोनिजिया हो कि के भन्ने नाम उसको किपर छ, यस्तो राम्रो किपर छ होइन। मैले उसको अब केप भर्डेको तिनटै गेम हेरेँ मैले, स्पेनसँग खेल्दा नि हेरेँ, उरुग्वेसँग खेल्दा नि हेरेँ र साउदी अरबसँग खेल्दा नि हेरेँ क्या। उनीहरूको भनेको उनीहरू अगाडि काउन्टर अट्याक गर्न सक्दैन क्या केप भर्डेले है। उनीहरूको भनेको मेन डिफेन्स र गोलकिपर हो क्या। उनीहरू गोल पनि नहान्ने अनि के आफ्नो उता अरू टिमले विपक्षी टोलीले बल ल्यायो भने नि गोल हान्न नदिने क्या, यस्तोसँग टाइटले खेलिदिन्छ। र सो अर्जेन्टिना चाहिँ अब जुन अर्जेन्टिना मलाई चाहिँ के लाग्छ भने है, अर्जेन्टिनाले चाहिँ पहिलो हाफमा चाहिँ 1 अथवा 2 गोल चाहिँ हान्छ, किनकि मेसी छ है। मेसी भएपछि हामीलाई अब एन्जल डिमारियाको पनि एकदम ऊ भइरहेछ, हामीले मिस गरिरहेको छौँ, अब टुर्नामेन्ट लिइसकेको छ होइन। सो मलाई अब विश्वास छ अर्जेन्टिनाले आज गेम चाहिँ अर्जेन्टिना 3 देखि 4 गोल हान्छ। तपाईँहरूको प्रिडिक्सन के छ प्लिज कमेन्टमा भन्नु होला है। वर्ल्ड कप चाहिँ राम्रोसँग सबैजनाले हेर्नु होला साथीहरू।